खालि पढेर हुँदैन साथी, कुन खण्डबाट के कस्ता प्रश्न आउँछ, के के ट्रिक लगाउने, के कुरामा ध्यान दिनुपर्छ जस्ता विषय ज्ञान पाउन प्रश्न जति धेरै समाधान गरिनुभयो त्यति नै सहज हुँदै जान्छ। यदि तपाईँ पनि सरकारी सेवामा प्रवेश गर्न सपना देख्नुभएको छ भने यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र हामीसँग जोड्नुहोला र आउनुहोस् आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेछ यस प्रकार छ, सामान्य ज्ञान र भूगोल र इतिहासबाट। एक नम्बर प्रश्न छ, नेपालमा सबैभन्दा पहिले कुन राणा प्रधानमन्त्रीको पालामा बिजुली बलेको थियो? अप्सन यस प्रकार रहेछ, A Jangbahadur Rana, option B Chandra Shamsher, option C Juddha Shamsher, option D Bir Shamsher. यो मध्येमा कुन सही उत्तर हो? मिलाउनु भयो होला पक्कै पनि हो। यसको सही उत्तर छ साथीहरू बी चन्द्र शमशेर। त्यसै गरी अर्को प्रश्न छ हाम्रो, प्रसिद्ध चिलिमे जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित छ? अप्सन यस प्रकार रहेछ, A Lamjung, option B Rasuwa, option C Sindhupalchok, option D Dolakha. यसको जुन सही उत्तर छ साथीहरू अप्सन बी रसुवा। त्यसरी अर्को प्रश्न छ हाम्रो, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी तय गरिएको छ? प्रमाणिक समय अप्सन यस प्रकार छ, A Sagarmatha, option B Machhapuchhre, option C Gaurishankar, option D Dhaulagiri. कुन सही उत्तर हो? यसको सही उत्तर साथीहरू गौरीशङ्कर, सी गौरीशङ्कर, जुन दोलखा जिल्लामा पर्छ। यो कति डिग्री के हो, अक्षांश देशान्तमा पर्छ भने त्यो डिग्रीहरू पनि याद गर्नुहोला, योसँग सम्बन्धित प्रश्नहरू सोधेको छ। त्यसरी 4 नम्बरको प्रश्न छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? A Chitwan, B Sagarmatha, C Phoksundo, D Rara. सही उत्तर रहेछ यसको सी से फोक्सुन्डो। त्यसरी अर्को प्रश्न छ, हाल नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? सजिलो भइहाल्यो हैन। Option A 753, be 744, C 77, D 88। सही उत्तर यसको छ ए 753। भने साथीहरू नेक्स्ट प्रश्न हाम्रो छ खण्ड 2। खण्ड 2 बाट विद्युत प्राधिकरण र सेवा सम्बन्धी छ, एनईई को सर्भिसको सम्बन्धी सोधेको छ। यसमा प्रश्नहरू 5वटा प्रश्न यसमा पनि पर्छ, जुन कि 6 देखि 10 सम्म पर्छ। अब 6 नम्बर प्रश्न छ, नेपाल विद्युत प्राधिकरणको स्थापना कुन ऐन अन्तर्गत भएको हो? अप्सन यस प्रकार छ, ए विद्युत ऐन 2049, बी नेपाल विद्युत प्राधिकरण ऐन 2041, सी जलस्रोत ऐन 2049 या डी कम्पनी ऐन 2063। यसमध्येमा सही उत्तर कुन हो? 6 नम्बरको बी हो साथीहरू, बी नेपाल विद्युत प्राधिकरण ऐन 2041। त्यसै अर्को प्रश्न छ, प्राधिकरणको कार्यकारी निर्देशक पदावधि कति वर्षको हुन्छ? अप्सन यस प्रकार छ, ए बी सी डीमा कुन सही हो? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। यसको सही उत्तर जान्छ बी नम्बरको 4 वर्ष हुन्छ। नेक्स्ट प्रश्न त्यसै गरी नेपालमा लोड सेटिङ औपचारिक रूपमा कहिले अन्त भएको घोषणा गरियो? अप्सन यस प्रकार छ, 2073 वैशाख 1 गते, अप्सन बी छ 2075 वैशाख 31 गते, अप्सन सी 2074 असोज 1 गते, अप्सन डी 72 मङ्सिर 1 गते। यसमध्येमा सही उत्तर हुन जान्छ साथीहरू बी नम्बरको 2075 वैशाख 31 गते। त्यसरी 9 नम्बरको प्रश्न छ, प्राधिकरणले कुन भोल्टेज स्तरलाई प्रसारण लाइन ट्रान्समिसन लाइन भन्छन्? ए 11 किलो भी भनेको 33 किलो भी या बी 66 केभी र सोभन्दा माथि, सी 400 भोल्ट या डी 230 भोल्ट। सही उत्तर कुन हो साथीहरू 9 नम्बरको? हो बी हो, बी 66 केभी र सोभन्दा माथिको लागि के भन्छ? भोल्टेज स्तर प्रसारण लाइन भनिन्छ। त्यसै गरी छ 10 नम्बरको, एनइए को सञ्चालक समितिमा जम्मा कति सदस्य हुन्छ? 7 जना, 8 जना, 9 जना, 11 जना। ए बी सी डी मध्येमा सही उत्तर कुन हो? हो बी 8 जना। त्यसरी अर्को प्रश्न छ हाम्रो खण्ड 3 बाट प्राविधिक र सुरक्षा सम्बन्धी, टेक्निकल एन्ड सेफ्टी सम्बन्धी। 11 नम्बर प्रश्न छ, पावर फ्याक्टरको मान 1 भन्दा बढी हुन सक्छ। पावर फ्याक्टरको मान 1 भन्दा बढी हुन सक्छ, के हुन सक्छ? ए सक्छ, बी सक्दैन, सी लोड हेरेर हुन्छ या डी भन्न सकिन्न।
एबिसिडीमा कुन सही उत्तर हो 11 नम्बरको? पक्कै पनि मिलाउनु भयो होला, सक्दैन। भनेको पावर फ्याक्टरको मान 1 भन्दा बढी हुन सक्दैन, बी। त्यसरी अर्को छ, ट्रान्सफर्मरमा प्रयोग गरिने तेल ट्रान्सफर्मर ओइलको मुख्य कार्य के हो? काम के हो ट्रान्सफर्मर ओइलको? ए लुब्रिकेसन र सुरक्षा, बी इन्सुलेसन र कुलिङ चिस्याउने, या सी भोल्टेज बढाउने, या डी घर्षण कम गर्ने। यसको सही उत्तर हुन जान्छ 12 नम्बरको बी, इन्सुलेसन र कुलिङ, चिस्याउने काम र इन्सुलेसन काम गर्छ यसले। 13 नम्बरको प्रश्न छ, विद्युतको भोल्टेज नाप्न कुन यन्त्र प्रयोग गरिन्छ? A ammeter, B voltmeter, C ohmmeter या D watermeter. Wattmeter, ohmmeter, wattmeter, voltmeter, ammeter. Clear भयो? अप्सन 13 नम्बरको कुन उत्तर हो? हो, यसको राइट आन्सर रहेछ 13 नम्बरको बी भोल्टमिटर। नेक्स्ट प्रश्न छ हाम्रो 14 नम्बरको, एउटा स्वस्थ मानव शरीरको औसत प्रतिरोध कति हुन्छ? सुक्खा शरीरको अलग हुन्छ हैन, अनि भिगेको शरीरको अलग हुन्छ, अनि शरीरको छालाभित्र अङ्गको अलग हुन्छ साथीहरू। त्यसैले यसको सही उत्तर कुन हुन जान्छ? एबिसिडी मध्येमा 10 ओम, 100 ओम या करिब 1000 ओम या 0। यसको सही उत्तर हुन्छ 14 नम्बरको सी, करिब 1000 ओम प्रतिरोधक, रोगसँग लड्ने प्रतिरोधक। अब आउँछ 15 नम्बरको प्रश्न, लाइटिङ अरेस्टर को प्रयोग किन गरिन्छ? ए भोल्टेज बढाउन, बी चट्याङबाट उपकरण जोगाउन, सी करेन्ट नाप्न या डी लाइन काट्न। यसको सही उत्तर जान्छ बी चट्याङबाट उपकरण जोगाउन। जुन त्रिशूल जस्तो हुन्छ घरमा रुम लगाउँछ माथि, त्यो लाइटिङ अरेस्टर भन्छ त्यसलाई, त्यो चट्याङबाट जोगाउनको लागि लगाउँछ। यो हुन्छ कसरी? त्रिशूल जस्तै हुन्छ साथीहरू। ल खण्ड अब 4 आयो, ऐन नियम र संविधान सम्बन्धी प्रश्न आउँछ यसमा, जुन 5वटा प्रश्न लिएर आएको छु। यही पाराले नै सोध्ने पनि गरेको छ। एकचोटि तपाईँहरू पुरानो क्वेसनहरू हेर्नुहोला, जुन भर्खरै 82 जेठमा पनि सोधिएको थियो, त्यो क्वेसनहरू यस्तै प्याटर्नमा सोधिएको छ। त्यसै अनुसारले पाठ्यक्रम आधार, नयाँ पाठ्यक्रम आधारले मैले प्रश्न ल्याएको छु। भिडियो कस्तो लाग्छ सेयर गर्नुहोला र भिडियो मन परेमा हामीसँग जोड्नका लागि सब्सक्राइब गर्नुहोला साथीहरू। 16 नम्बरको प्रश्न यस प्रकार छ, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हक छन्? यो त सजिलो भइहाल्यो प्रश्न। ए 13वटा, बी 24वटा, सी 31वटा, डी 35वटा। यसो आन्सर त दिने नै छौँ, थप कुरा पनि बताउँछु, नोट गर्नुहोला। जस्तै यसको सही उत्तर हुन जान्छ सी 31वटा छ। नेपालको संविधानमा मौलिक हक 31वटा छ, जुन कि 16 देखि 47 सम्म पर्छ। यो 31मा 31 हो, यदि 31वटा कुरा गर्दाखेरि यो 31औं नम्बर हो जुन धारा छ त्यो धारा भनेको शिक्षा सम्बन्धी हो हैन। अनि त्यसपछि 16 देखि 47 सम्म मौलिक हकको व्यवस्था छ हाम्रो संविधानमा, धारा 16 देखि 47 सम्म। अनि 47 भनेको हैन हकको कार्यान्वयनका लागि बनाएको छ अधिकारको, त्यो पनि हेर्नु होला एकचोटि साथीहरू। अनि सायद 17 नम्बरको छ, भ्रष्टाचार निवारण ऐन 2049 अनुसार, सरी 59 अनुसार भ्रष्टाचार कस्तो अपराध हो? ए देवानी, बी फौजदारी, अप्सन सी सामान्य या डी माथिका कुनै पनि होइन। यसको 17 नम्बरको राइट आन्सर साथीहरू बी फौजदारी, बी फौजदारी। नेक्स्ट प्रश्न छ हाम्रो 18 नम्बरको प्रश्न यस प्रकार साथीहरू, नेपालमा स्मार्ट मिटर जडान गर्ने कार्यको सुरुवात कुन वितरण केन्द्रबाट भएको हो? A Maharajganj, B Ratnapark, C Baneshwar, D Pulchowk. यसको सही उत्तर छ बी रत्नपार्क। त्यसै अर्को प्रश्न छ साथीहरू 19 नम्बरको, विद्युत चोरी नियन्त्रण नियमावली 2059 अनुसार लाइट काट्ने अधिकार कसलाई दिन्छ? ए लेखा प्रमुख, बी प्रशासन प्रमुख, सी वितरण केन्द्र प्रमुख इन्चार्ज वा डी स्टोर किपर। यसको सही उत्तर हुन जान्छ वितरण सी वितरण केन्द्र प्रमुख इन्चार्ज। वितरण केन्द्र प्रमुख इन्चार्जको हो लाइट काट्ने। जब कसैले 60 दिनसम्म पनि यो बुझाउन सकेन भने बिल, त्यस्ता व्यक्तिहरूको कसले काट्छ? सी वितरण केन्द्र इन्चार्जले लाइन चाहिँ काट्छ है साथीहरू। त्यसरी अर्को छ 20 नम्बरको प्रश्न छ, नेपालको गान्धी भनेर कुन नेतालाई चिन्छ? A Ganeshman Singh, B Tulsi Meher Shrestha, C Krishna Prasad Koirala या डी पुष्पलाल श्रेष्ठ। यो एबिसिडी मध्येमा कुन सही हो? मिलाउनु भयो होला साथीहरू। 20 नम्बरको प्रश्न हो, बी नम्बरको प्रश्न रहेछ सरी 20 नम्बरको प्रश्न रहेछ बी तुलसी मेहर श्रेष्ठ। त्यस अर्को प्रश्न छ हाम्रो खण्ड 5बाट प्रशासन लेखा र व्यवस्थापन सम्बन्धी 21वटा। डबल इन्ट्री बुक किपिङ प्रणालीको जनक को हुन्? A Adam Smith, B Luca Pacioli, C Henri Fayol या डी F.W. Taylor. 21 नम्बरको राइट आन्सर छ लुक प्यासिओली, लुक प्यासिओली। नेक्स्ट प्रश्न छ हाम्रो, ट्रायल ब्यालेन्स किन तयार गरिन्छ? ट्रायल ब्यालेन्स किन गरिन्छ? ए नाफा नाप्ने, बी गणितीय शुद्धता जाँच गर्ने, सी सम्पत्ति हेर्न या डी कर्मचारीको हिसाब राख्न। यसको सही उत्तर हुन जान्छ 22 नम्बरको बी गणितीय शुद्धता जाँच गर्न। अर्को छ म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स MBO को अवधारणा कसले ल्याएको हुन्? A Peter Drucker, B Max Weber, C Elton Mayo या डी टेलर। यो 23 नम्बरको right answer A Peter Drucker. त्यसरी छ जिन्सी स्रोता प्रणालीमा बिन कार्ड कहाँ राखिन्छ? ए स्टोरमा, बी लेखा शाखामा, सी ब्याङ्कमा, डी प्रशासनमा। यो 24 नम्बरको जुन राइट आन्सर छ साथीहरू ए हो, स्टोरमा। त्यसै छ 25 नम्बरको प्रश्न, अडिट लेखा परीक्षण शब्द कुन ल्याटिन शब्दबाट आएको हो? अडिट सुन्ने होला नि त हामीले, अडिट गर्नुपर्छ हो। A audiere, B audio, C audit या डी अडिटर। यसको 25 नम्बरको सही उत्तर जुन छ साथीहरू यो ए हो, अडियर, अडियर। नेक्स्ट प्रश्न छ हाम्रो खण्ड 6बाट कम्प्युटर र प्रविधि। कम्प्युटर सम्बन्धी ज्ञान जाँच्नका लागि 5वटा प्रश्न सोधिन्छ। Ctrl+Z shortcut की के को लागि प्रयोग गरिन्छ? A copy, B undo, C redo yeah D save. यसको सही उत्तर हुन जान्छ बी अन्डु। जस्तै कम्प्युटरमा कुनै काम गर्दै गयो गर्दै गयो अनि गल्ती हुन जान्छ भने फेरि ब्याक हुनलाई हामी Ctrl+Z use गर्छौँ, सर्टकट की हो यो। 27 नम्बर प्रश्न छ, कम्प्युटरको सबभन्दा सानो स्टोरेज एकाइ कुन हो? A byte, B byte, C KB, D MB। हो, यसको सही उत्तर हुन जान्छ बी बाइट। बाइट पछि कुन हुन्छ? केबी आउँछ, एमबी हुन्छ, जीबी हुन्छ, यस्तै हुन्छ साथीहरू, टिबी हुन्छ, यस्तै बढ्दै जान्छ। यो एकाइहरू पनि, स्टोरेज एकाइहरू पनि पढ्नु होला। त्यसरी प्रश्न छ हाम्रो, तलका मध्ये कुन एप्लिकेसन सफ्टवेयर हो? Application software A Windows 10, B MS Word, C Linux yeah D DOS. यसको सही उत्तर हुन जान्छ B MS Word. MS Word application software हो। 29 नम्बर प्रश्न, इमेल पठाउँदा प्रयोग गरिने बीसीसी को पूर्ण रूप के हो? फुल फर्म के हो बीसीसी को? A blind carbon copy, B based carbon copy, C binary carbon copy yeah D blue carbon copy. यसको सही उत्तर हुन जान्छ 29 नम्बरको A blind carbon copy, blind carbon copy. Next प्रश्न छ हाम्रो, युआरएल सुन्नुभयो होला, यो भन्नाले के बुझिन्छ? ए वेबसाइटको ठेगाना, बी कम्प्युटरको नाम, सी भाइरसको प्रकार या डी सफ्टवेयर। यसको सही उत्तर हुन जान्छ 30 नम्बरको ए वेबसाइटको ठेगाना, वेबसाइटको ठेगाना युआरएल भन्ने बुझिन्छ। अब आयो खण्ड 7 मा सामान्य गणित। सामान्य गणितबाट पनि सोधिन्छ 5वटा प्रश्न। 31 नम्बर प्रश्न छ, 500 को 15% कति हुन्छ? सिम्पलै हो, ए 75, बी 50, सी 100, डी 15। सजिलो भयो होला। ल यसको उत्तर मलाई कमेन्ट गर्नु होला, के छ यसको उत्तर कमेन्ट गर्नु होला। नेक्स्ट प्रश्न छ हाम्रो, भिडियो कस्तो लाग्छ साथीहरू त्यो पनि कमेन्ट गर्नु होला। यस्तो भिडियोहरू थप चाहिन्छ भने त्यसको लागि पनि कमेन्ट गर्नु होला, सुझाव दिनु होला, के कस्ता प्रश्नहरू थप लिएर आउँ भनेर त्यसको लागि पनि सल्लाह सुझावको म अपेक्षा राखेको छु तपाईँहरूबाट। 32 नम्बरको प्रश्न हेरिहालौँ। कुनै पनि सामान 2000 मा किनेर 2400 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? ए 10%, बी 20%, सी 25%, डी 15%।
32 नम्बरको सही उत्तर हुन जान्छ बी 20%। मानव 2000 मा किनियो, 2400 आयो भने 20% भएन, 4 5 20 त्यस्तै हुन्छ नि। ल नेक्स्ट प्रश्न छ हाम्रो 33 नम्बरको 1 देखि 10 सम्मको बिजोर सङ्ख्याहरूको औसत कति हुन्छ? बिजोर सङ्ख्याको औसत ए 4, बी 5, सी 6, डी 10। 33 नम्बरको राइट आन्सर छ 5। 34 नम्बरको प्रश्न आयो, यदि 10 जना मानिसलाई एउटा काम गर्न 5 दिन लाग्छ भने एकजनालाई सो काम गर्न कति दिन लाग्छ? एक एक नियम। ए 50 जना, बी 10 जना, सी 25 जना, डी 2 जना। यसको सही उत्तर हुन जान्छ ए 50 जना। नेक्स्ट प्रश्न छ हाम्रो 35 नम्बरको, एउटा वर्गाकार कोठाको घेरा 40 मिटर छ भने त्यसको क्षेत्रफल कति होला? ए 40 वर्गमिटर, बी 100 वर्गमिटर, सी 1600 वर्गमिटर या डी 80 वर्गमिटर। यसको सही उत्तर हुन जान्छ 35 नम्बरको, कति नम्बरको यो 35 दुईचोटि भयो, 34 भयो, अघि 34 को हैन, अहिले 35 को छ, 100 वर्गमिटर हुन्छ साथी। यसको उत्तर बी नम्बरको, बी अप्सन 100 वर्गमिटर हुन्छ। 40 मिटर छ भने त्यसको 100 वर्गमिटर हुन्छ वर्गाकार कोठाको। ल यसको छ खण्ड अब आयो 8, समसामयिक र विविधको, करेन्ट एफेयर एन्ड मिक्स्ड। मिक्स्डमा करेन्ट अफेयर पनि सोधिन्छ, हालसालै घटेको घटनाहरू सोधिन्छ यसमा। यो खण्डमा 8 नम्बरको खण्ड छ। यसै भर्खरै कसलाई कुन पुरस्कार दियो हैन, कसको मृत्यु भयो, के के आविष्कारहरू भयो जस्ता प्रश्नहरू यसमा समेटिन्छ। त्यस्तै प्रश्नहरू म लिएर आएको छु। मदन पुरस्कार 2080बाट सम्मानित कृति कुन हो? ए ऐना, बी महारानी, सी मुकाम रन मैदान र डी शान्तिन। यसको सही उत्तर जान्छ 36 नम्बरको, 36 नम्बरको सी मुकाम र मदन पुरस्कार है। कुन कृतिलाई दियो? मुकाम र रन मैदान, मुकाम र सी को अप्सन। 37 नम्बर प्रश्न छ, हालै नेपालको कुन सहरलाई पर्यटकीय राजधानी घोषणा गरिएको छ? A Lumbini, B Pokhara, C Chitwan, D Kathmandu. सही उत्तर हुन जान्छ बी पोखरा। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेको छ साथीहरू। 38 नम्बर प्रश्न छ, एक घर एक धारा कुन दिगो विकासका लक्ष्य हुन्? एसडीएस सँग सम्बन्धित छ है। ए लक्ष्य 4, बी लक्ष्य 6, सी लक्ष्य 8, डी लक्ष्य 10। यो 38 नम्बरको राइट आन्सर छ लक्ष्य 6, बी लक्ष्य 6। नेपालको पहिलो स्मार्ट सिटीको रूपमा विकास गर्न लागि ठाउँ कुन हो? स्मार्ट सिटी बनाउने लागि ठाउँ कुन हो? ए निजगढ, बी पालुङटार पोखरा, या सी धुलीखेल, या डी धरान। यसको सही उत्तर जान्छ पालुङटार पोखरा। पोखरा यसै पनि पर्यटकको रूपमा धेरै विकसित छ। अनि 40 नम्बर प्रश्न छ, सगरमाथाको नयाँ उचाइ कति कायम गरिएको छ अहिले? सजिलो भयो, कति हो? 8848.86 मिटर। 40 नम्बरको सी, अप्सन सी, पढ्नै पर्दैन। त्यसपछि खण्ड 9 आयो ब्याङ्क वित्तीयको, एफएटिएफ को, फाइनेन्सियलको है। केवाइसी को पूर्ण रूप के हो? हामी ब्याङ्क जान्छौँ नि, केवाइसी भर्नुपर्छ भन्छ, यसको पुरा फुल फर्म के हो? A know your company, B know your customer, C keep your cash, yeah D know your currency. 41 नम्बरको राइट आन्सर कुन रहेछ साथीहरू? मिलाउनु भयो होला बी नम्बरको, B know your customer, KYC. Next प्रश्न छ हाम्रो 42 नम्बरको, सम्पत्ति शुद्धिकरण निवारण ऐन पहिलो पटक कहिले आयो? यो कहिले आएको सम्पत्ति शुद्धिकरण? 2066, बी 2064, सी 2070 या डी 2065 सालमा। कुन सालमा सम्पत्ति शुद्धिकरण आयो? यो 42 नम्बरको प्रश्न राइट आन्सर छ बी 2064 सालमा। नेक्स्ट प्रश्न छ हाम्रो, एफएटिएफ का मुख्यालय कहाँ छ? London, Paris, Washington, Geneva. यो एफएटिए भनेको नि के हो, केसँग सम्बन्धित छ? सम्पत्ति शुद्धिकरणको सम्बन्धित छ साथीहरू, जुन 2000 नेपालमा 64 मा लागू भयो। यो एफएटिए भनेको सम्पत्ति शुद्धिकरण सम्बन्धित भएकोले यसको अफिस जुन छ साथीहरू कहाँ रहेछ भनेको पेरिसको फ्रान्समा रहेछ, पेरिस फ्रान्समा है। नेक्स्ट प्रश्न छ हाम्रो, सम्पत्ति शुद्धिकरणका कतिवटा चरण हुन्छ? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। एफएटिएफ को कतिवटा चरण हुन्छ? 1, 2, ए बी सी डी मध्येमा सही उत्तर हुन जान्छ 44 नम्बरको बी, 3वटा हुन्छ साथीहरू, 3वटा। नेक्स्ट छ हाम्रो, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो? ए अप्सन ए छ 2010 वैशाख 14 गते, अप्सन बी छ 2013 वैशाख 14 गते, अप्सन सी छ 2015 वैशाख 14 गते, या अप्सन डी 2017 वैशाख 14 गते। यसको सही उत्तर छ कुन हो? मिलाउनु भयो होला, अनुमानै गर्नु साथीहरू, कुन हो सही उत्तर? हो, यसको सही उत्तर छ अप्सन बी 2013 वैशाख 14 गते। सुनेको भरमा पनि याद रहन्छ साथीहरू, त्यसैले क्वेसन पढ्दाखेरि मजाले सुन्नुहोला, आन्सर दिँदाखेरि मजाले सुन्नुहोला र नोट गर्ने बानी छ भने झन् राम्रो, नोट बनाउनु। अब आयो खण्ड 10 लास्ट। अब खण्ड 10 मा पनि 5वटा सोधिन्छ। अन्तिम थप प्रश्नहरू एनए एक्जामको लागि स्पेसल रहेछ, सोधिएको छ, प्राय प्राय यस्ता योसँग सम्बन्धित रिलेटेड प्रश्न सोधेको छ, त्यसैले ध्यान दिएर पढ्नु पनि होला र नोट बनाउनु होला साथीहरू। म सल्लाह सुझाव यति नै दिन चाहन्छु। र 46 नम्बरको नेपाल विद्युत लाइनको फ्रिक्वेन्सी मानक कति हुन्छ? कति हुन्छ फ्रिक्वेन्सी विद्युत लाइनको? ए 50 हर्ज, बी 60 हर्ज, सी 100 हर्ज या डी 230 हर्ज। यसको सही उत्तर जो हुन जान्छ साथीहरू 46 नम्बरको ए 50 हर्ज। 47 नम्बर प्रश्न छ, प्राधिकरणको राजस्व सङ्कलन कुन विनियमावलीको अनुसार हुन्छ? कुन विनियमावली अनुसार हुन्छ राजस्व सङ्कलन? ए कर्मचारी सेवा विनियमावली, बी आर्थिक प्रशासन विनियमावली, सी विद्युत वितरण विनियमावली या डी भ्रष्टाचार निवारण। 47 नम्बरको राइट आन्सर रहेछ बी आर्थिक प्रशासन नियमावली। नेक्स्ट प्रश्न छ हाम्रो 48 को, विद्युतीय महसुल नबुझाएमा कति दिनपछि लाइन काट्छ? सी आइसकेको छ प्रश्न, एकचोटि फेरि पनि लिएर आएँ मैले। 49 को छ, अपर तामाकोशी आयोजनाको विद्युतीय कुन सबस्टेसनबाट राष्ट्रिय प्रसारणमा जोडिएको छ? ए छ ढल्केबर, बी छ खिम्ती, सी छ बानेश्वर या डी लप्सीफेदी। यसको राइट आन्सर छ 49 को बी खिमीबाट, खिमी नयाँ खिम्तीबाट। अब लास्ट आजको लास्ट एन्ड लास्ट क्वेसन छ यो, पावर is the secret विद्युत नेपालको पदाधिकरणको कुन तहको परीक्षामा यो मुख्य नाराको रूपमा लिइन्छ? ए सबै तहको साझा उद्देश्य, बी तह 7 को लागि मात्रै, सी लेखाको लागि मात्रै या डी प्रशासनको लागि मात्रै। यो सही उत्तर हुन जान्छ ए साझा उद्देश्य, 50 साझा उद्देश्य, सबै तहको लागि साझा उद्देश्य। हस् साथीहरू, आजको भिडियो 50वटा प्रश्न लिएर आएको थिएँ। भिडियो कस्तो लाग्यो, प्रश्न कस्तो लाग्यो, थप यस्ता योभन्दा गाह्रो प्रश्नहरू म अझै अर्को भिडियोमा ल्याउने छु। यो वाचाका साथ आजको भिडियोबाट बिदा पनि हुन चाहन्छु। तपाईँको लागि मैले सबै 50वटै प्रश्नको उत्तर दिइसकेको छु। अब तपाईँले कुनै विशेष खण्ड चाहिन्छ भने कमेन्ट गर्नुहोला, कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला। भिडियो कस्तो लाग्छ सेयर पनि गर्नुहोला। हामीसँग जोड्न किनभने पैसा लाग्दैन, हजुरहरूले जोडेर हामीलाई सल्लाह सुझाव सुझाव दिनुहुन्छ भने थप यस्ता भिडियोहरू म ल्याउने वाचा गर्दैछु। साथै यो भिडियोबाट बिदा हुन पनि चाहन्छु। हस् त, नमस्कार।